सबैलाई गुड मर्निङ। र आज धेरै दिनमा मैले रेसिपी एउटा करेलाको रेसिपी लिएर आएको छु, किनभने मेरो घरको समस्याले गर्दाखेरि मैले भिडियो हाल्न सकेको थिइनँ है। र तपाईहरुलाई फेरि पनि आज चाहिँ धेरै दिनको बादमा करेला अनि आलुको रेसिपी देखाउँदैछु ल तपाईहरुलाई। करेला मैले यहाँ काटेर यी यसरी पानीमा पुरासँगले भिजाइराखेको छु। यो करेला पानीमा भिजाउँदाखेरि चाहिँ मैले अघि एकपल्ट धोएको छु अनि फेरि सेकेन्ड थर्डपल्ट भयो। यो हरियो पानी जान्छ यी हेर्नुहोस् हो, तितो गएको यो चाहिँ। अनि यसलाई कसरी पकाउनु पर्ने म भन्नेछु। यो एकदमै राम्रोसँगले यसरी पाराले निचोर्यो, पतला काटेको छु स्लाइस है। हामी चाहिँ यस्तै गर्छ। यी पानी देख्नुभयो, नुन पानीमा भिजाउनु पर्दैन। यसलाई यो भयो। को लागि मैले यहाँ तेल अनि प्याज अलिक धेरै लाउनुपर्छ ल। त्यहाँदेखि यसलाई मैले प्याज मात्रै ब्राउन भयो अनि यसलाई हाल्ने। ल हालेँ। पछि मैले यो करेलामा आलु पनि मिसाएँ अनि टमाटर एउटा ठुलो साइजको टमाटर काटेर हालेँ। यो तितो काट्नुको लागि चाहिँ बेसी तितो खानु मन नलाग्नेलाई चाहिँ आलु र टोमेटो मिक्स गरेर यसरी करेलामा पकाउनुपर्छ तपाईहरुले। अनि यस्तो पकाउनेको कारणले चाहिँ तितो हराउँछ यसको बिटर। अघि मैले बनाउँदै गरेको सब्जी करेला चाहिँ एकदम स्लाइसमा काटेको थिएँ है। करेला, आलु अनि टमाटर बराबर लगाएर यसरी खानुस् तपाईहरु पनि, यसको तितो हुँदैन है। ओके, अर्को पालि भेटौँला।